नमस्कार सम्पूर्ण मेरा साथीहरू, म चाहिँ सुमन मगर भ्लगको तर्फबाट सम्पूर्ण साथीहरूलाई म नमस्कार गर्न चाहन्छु। र आज चाहिँ म यसै इच्छाकामना गाउँपालिका 7 घरदास मेरो घर। र म चाहिँ आज घरमा बस्दै गर्दाखेरिमा चाहिँ बाख्रा चराउन आएको। सुमन भाइ फेरि ए स्याउला बोकेर झोला बोकेर कता भन्दाखेरि अब जङ्गलको बाटोमा यति लामखुट्टे लाग्छ कि लोकल यो घरतिर बस्ने लामखुट्टे भन्दा पनि यो जङ्गलमा बस्ने लामखुट्टे चाहिँ निकै नै कडा हुन्छ। कसरी भन्दाखेरिमा जङ्गलमा हिँड्दामा यति छिटो टोक्छ कि त्यो लामखुट्टेले, जब यो हङ्काउनु छोड्ने बित्तिकै प्याट्टै खुट्टा पुरै फोका फुन्तुरो सबै बनाइसकेको। र म चाहिँ झोलामा च्याउ पाउँछ कि भनेर च्याउको आशले झोला ठुलो बोकेर आएको। च्याउ एउटै पनि भेटेन, एउटा पड्के च्याउ भेटियो, त्यो पनि बुढो बाख्रा कान जस्तो, चपाउँदा पनि चपाउन नसक्ने चारप चारप खालको। बाख्रा चाहिँ त्यहाँबाट आउँदैछ भने म चाहिँ यसो बाटोमा साह्रै लामखुट्टे टोक्यो भनेर चाहिँ यहाँनिर बाटोमा बस्न आएको। उता मामाले चलाउँदै ल्याउँदैछ होइन। फेरि यस्तो गर्ने पनि जाकेट भन्ला, यो जाकेट चाहिँ लामखुट्टे छेक्नुको लागि, लामखुट्टे छेक्ने र नत्र भए त यसले त हातमा त पुरै एलर्जी जस्तो बनाइदिन्छ, पुरै फकाएर फोको बनाइदिन्छ। अनि हामी चाहिँ यतिखेर यहाँ नजिकै गाउँ छ एउटा, त्यो नजिक आसपासै हाम्रो यो वरिपरि मात्रै चराइन्छ। अब यो डाँडा पाखातिर लाने भन्ने कुरो थियो, अलिकति समयले पनि मिलेन, किनकि बाख्राको चरन चाहिँ फेरेर चराउनु पर्ने भन्छ नि त मान्छे बुढापाकाहरूले, त्यही भएर पहिला हिजो अस्तितिर लगायो, आज यतातिर ल्यायो। त्यो ठाउँमा यति रमाइलो ठाउँ छ कि, यति राम्रो डाँडा पाखा छ कि त्यहाँनिर मैले त्यही भएर आज मोबाइल लिएर आएको थिएँ, त्यहाँ गएर भिडियो गर्ने खिच्ने भनेर, त्यो मिलेन। र कुनै समय गएर त्यहाँबाट म सम्पूर्ण त्यहाँबाट देखिन्छ, चितवन जिल्ला सबै देखिन्छ त्यहाँबाट, यस्तो रमाइलो ठाउँ छ। यति लामखुट्टेले टोकेको छ कि यो बाख्रा चराउँदाखेरिमा बा पुरा यसरी पङ्खा त यो के भनेको अर्ग्यानिक पङ्खा स्याउलाको पुरा हङ्काउँदै बस्दै यसरी रुखमा अडेस लगाएर यता मामा हङ्काउँदै यता म हङ्काउँदै अलि यसरी हङ्काउँछ र बनाउन आउँछ सुइसी भनेर। के गर्ने अब? अब घरमा बस्नु झ्याउ लाग्छ, बाख्रा गोठालो लिँदा कि लोन्द्र्याङ भाँडा खोन्द्र्याङ भने जस्तै। यहाँ बस्न कालीमा ऐ काली मामाले भन्थ्यो अघि भर्खर, यदि जिरो लगानीमा आफूले व्यवसाय गर्नु नै गर्न सक्ने भनेको एउटा बाख्रा पालन भन्थ्यो। ठ्याक्कै सुरुमा आफूले ती तिनवटा एउटा जति ठ्याक्कै राखेर त्यसलाई बिस्तारै सदुपयोग गर्दै बिस्तारै त्यसलाई बढाउँदै लाने हो भने जिरो लगानीबाट चाहिँ त्यसले राम्रो उत्पादन दिन्छ जस्तो लाग्यो मलाई। अनि अघि भर्खर मामाले भन्दै थियो, जिरो लगानीमा चाहिँ व्यावसायिक चाहिँ बाख्रा पालनै ठिकै हो। अब कुखुरा पाल्नु, बङ्गुर पाल्नु भने त्यसलाई दाना यताउता गर्नु चाहिँ त्यो असम्भव, हामी जस्तो मान्छेले चाहिँ सक्दैन त्यो। किनकि सुरुमा त्यो लगानी गर्नु भनेको मान्छेको पासमा कम्ती पनि 10-15 लाख हुनुपर्छ। हामी जस्तो रुपियाँ खडी खैँया टाँट नहुने मान्छेलाई त त्यो त काम छैन। त्यही भएर चाहिँ बाख्रा व्यवसाय चाहिँ एकदम ठिकै हो। बाख्रा पनि त्यता पुगिसक्यो। यो चाहिँ हामी दुई घरको बाख्रा। यो नि हाम्रो जिरो लगानीबाट बिस्तारै चाहिँ उक्लिँदै, एक फुट्किला उक्लिँदैछ भर्खरै। अब बिस्तारै यसलाई सदुपयोग, यसलाई बिस्तारै व्यवस्थित तरिकाले लगेर यसलाई अब जस्तै 10वटा छ भने अलि दिनपछि 15-20 गर्दै 100-150 जति पुऱ्यायो भने त्यतिकैमा राम्रो आम्दानी दिन्छ होला। यो जङ्गल नजिकै बसेको सानो गाउँ यहाँ। यहाँनिर चाहिँ प्रायः चेपाङ र बिक मात्रै बसोबास छ यहाँ ठाउँमा चाहिँ। यो चाहिँ हाम्रो कुसमान पर्दाको घर। लुगा पकाएर आज रे बुढीले। बुढाहरू पनि भर्खरै छुट्टी टाइम सकिसक्यो। त्यो बुढाहरू घाम चाहिँ यति माथि छ। अनि भर्खरै 4:45 भने 3:45 भनेको 5, 4 बजेर 3:45 भनेको 4 बजेर 15 मिनट गयो होइन? ए 4:45 भने ए ल। अब हामी चाहिँ बिस्तारै ओह्रालो लागिसक्यो बाख्रालाई। बिस्तारै यहाँबाट चराउँदै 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 एकैछिन 7 बजे हाम्रो निमासमा चाहिँ 7 बजे पुर्याउँछौँ हामी बाख्रा। यो चाहिँ यस्तो एउटा बिरुवा हो कि जुन हाम्रो पहिलादेखि पुर्खाले चाहिँ साउन सङ्क्रान्तिको दिन चाहिँ यो चाहिँ कुतिनी फाल्ने प्रचलनमा चाहिँ चल्तीमा चाहिँ यसको विशेष भूमिका हुन्छ। यो चाहिँ हामीले घरको जतिवटा घर छ जतिवटा गोठ छ त्यसमा चाहिँ लगाएर माथि राख्छ। यसले चाहिँ यो चाहिँ ठ्याक्कै बेसार जस्तै गन्ध आउँछ। यो चाहिँ कस्तो हो अरे भने हामीले चाहिँ एउटा यो वन बेसार अनि भलायो भन्ने अनि त्यसपछि अर्को सिउँडी कुकुर दाहिने कुरिला भन्ने हामीले पाँच थरी राख्छ। र यो चाहिँ कस्तो अरे भने यो कुतिनी बुढी चाहिँ यदि मान्छेलाई लिन आउँदै गर्ने क्रममा चाहिँ सुरुमा चाहिँ के को घारीमा भने सुरुमा चाहिँ कुरिलाको घारीमा पुग्छ अरे। त्यहाँनिर चाहिँ हिँड्दा कुरिलाको घारी हुन्छ अरे, त्यसमा हिँड्दा हिँड्दा अड्किने हुन्छ अरे, यताउता हुन्छ। त्यसपछि अर्को के भन्छ नि भलायो हुन्छ। अनि त्यस्तो त्यस्तो कथा छ कि त्यसको छुट्टै कथा छ। त्यही भएर चाहिँ यो चाहिँ औषधिको रूपमा पनि प्रयोग गरिन्छ। यो चाहिँ यसलाई चाहिँ वन बेसार भन्ने गरिन्छ कि यसलाई चाहिँ। त्यत्रो जङ्गलमा घुम्यो घुम्यो तर अहिले आएर चाहिँ यस्तो एउटा नयाँ च्याउ देखेँ यो। तर एउटा मोबाइलमा भन्थ्यो, एउटा युट्युबरमा देखाउँथ्यो, किराले खाएको च्याउ खानु भन्छ। तर यो च्याउ हेर्ने हो भने किराले खान्छ तर मान्छेले खान्न, मर्ने च्याउ भन्छ। यो च्याउ कस्तो, यो खाने हो कि नखाने हो कि यो हेर्नु यहाँनिर यो चाहिँ किराले खाइरहेछ पुरा यसको डाँठ। किराले भएको चिज चाहिँ किराले छुवाएको किराले खाएको चिज खानु त्यो चाहिँ राम्रो हुन्छ भन्छ। तर यो चाहिँ किराले खान्छ तर यो चाहिँ मान्छेले खान्न, किन यो मर्ने च्याउ भन्छ मान्छे सबैले। यो खाने च्याउ हो कि होइन, यो एक फेरा हेरेर सबैले कमेन्ट चाहिँ गर्नु है यसलाई, यो च्याउलाई चाहिँ यो खाने हो कि होइन भन्ने कुरो चाहिँ।
बैठे।
सबै बाख्राहरू घरतर्फ लागिसक्यो। सबैजनालाई फेरि पनि म दर्शन गर्न चाहेँ, किनकि अब दिनभरि बाख्रा चराइ बित्यो र सबै बाख्राहरू चाहिँ घरतर्फ लागिसक्यो। र सबैजनाले चाहिँ भिडियोलाई चाहिँ राम्रो लागे पनि नलागे पनि कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु।
हुन्छ भन्दै म यति आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त।